प्रश्न जुन उठ्छ त्यसको उत्तर उहाँहरूसँग छैन। उत्तर नभइसकेपछि आज तपाईँले चाहिँ मलाई बोलाउनु भयो, मैले पनि मेरो चाहिँ चुनावमा छ, म भ्याउँदिनँ भन्न सक्थेँ होला नि त।
उत्तर छैन भने
उत्तर छैन भने उत्तर नहुनेहरू भाग्छन्, बहानाबाजी गरेर भाग्छन्।
बहानाबाजी गरेर भाग्छन्।
यो बहानाबाजी मात्रै हो। ल केपी ओलीसँग सकेन, आउनुहोस्, हामी जस्ता चाहिँ अब केपी ओलीभन्दा निकै तलका कार्यकर्तासँग बहसमा भाग लिउँ नि त। आज माथिका मान्छे मात्र होइन, तलका मान्छेहरू पनि कोही उम्मेदवारहरू तयार छैन जनताको कुरा फेस गर्न। खालि जनतालाई भुलभुलैमा पारेको छ, घर घर गएको छ, अनावश्यक कुरा गरेको छ। यस्ता कुराहरूले मात्रै चुनाव जितिन्छ भन्ने कुरा, पुलिस सेना भन्ने कुरा त जम्मै विघटन गरे भइहाल्यो नि। किन चाहियो?
त्यही त नि।
जसलाई जे पनि गर्न छुट पाउने हो भने नियम कानुन किन चाहियो? पुलिस सेना किन चाहियो? किन चाहियो? अहिले त्यही जलिसकेको सदनभित्र वा त्यही न्यायालयभित्र अहिले हामी गएर तोडफोड गर्न थाल्यौँ भने के उहाँहरू चुप लाएर बस्नुहुन्छ? अनि उहाँहरूलाई चाहिँ थप्पड मार्दै चाहिँ गयौँ भने चुप लाएर बस्नुहुन्छ? हेर्नुहोस् त, पुलिसलाई कसरी मार्यो, रेटी रेटी मार्यो। त्यस बेला पनि पुलिसहरू त ठुलो ठुलो बसेर हेऱ्यो। कानुन अनुसार देश चल्ने हो भने त्यो मारिरहनेलाई त्यहीँ गोली ठोक्नु पर्थ्यो।